माथि चाहिँ ट्याक्कै त्यो धौलागिरी हिमालय हेर्नु है त, स्वर्ग जस्तो म्याग्दी कतिले आउने अवसर मिल्यो। कान्छु अब माघ आउँदैछ है, होइन के मङ्सिर होइन कहाँ माघ पो भन्छ हौ।
मङ्सिर आउँदैछ कहाँ माघ भने
म त एकैचोटि माघमै फट्को हानिदिएको कि।
मङ्सिरै नगनिदिनु माघ भनिदिनु सिधै।
आया धन्ना बिजेको मन्दिर बजाउँदा के गर्नु हौ। ठिक छ, भगवान्ले राम्रो सोच्नु भएको हो। के रगत तेरो खराब छ भनेको थियो होला कि।
जे हुन्छ राम्रैको लागि हुन्छ,
यति त खिया लागेले असर त नगर्ला नि त यतिले त
भन्न सकिँदैन नि।
हो। यति बेला हामी यो म्याग्दीको यो के अरे भाइरल रोडबाट हिँडिरहेछौँ है। अब यता कालीगण्डकी छ अनि उताबाट फेरि तलतिर म्याग्दी खोला आएको छ। म्याग्दी खोला चाहिँ धौलागिरीको काखबाटै बगेको नदी हो। माथि चाहिँ ट्याक्कै त्यो धौलागिरी हिमालय हेर्नु है त, स्वर्ग जस्तो म्याग्दी कतिले आउने अवसर मिलेको छ होला र कतिलाई अवसर मिलेको छैन होला, जस फुर्सद मिलाएर आउनु होला। अब यो बाटो चाहिँ ठ्याक्कै यो भाइरल रोड हो क्या। यो भाइरल रोडबाट कति धेरै एक्सिडेन्टहरू पनि भएको छन् होइन, किनकि नजिकै कालीगण्डकी छ। अब त्यही हो, कहिले कसो आँखा तिरमिर तिरमिर हुँदै कालीगण्डकीमा पनि पसिन्छ। यो त्यही भएर यहाँ चाहिँ हिँड्दाखेरि अलि सजग पुर्याउनु पर्छ। यो चाहिँ झोलुङ्गे पुल, यो झोलुङ्गे पुलबाट ट्याक यो पर्वत है, त्यो पालतिरको पर्वत बेनी हो है।
पर्वत जाने
फेरि यो त वालतिरको म्याग्दी बेनी, अब मेन चाहिँ अब म्याग्दी बेनी नै हो यहाँको। पालतिरको यो के अरे जलजला गाउँपालिका, जलजला गाउँपालिका कति नम्बर, 1 नम्बर या कति 3 नम्बर वडा होइन, 3 नम्बर वडा चाहिँ यो पारी बेनी पर्यो।
3 नम्बर जलजला
जस म्याग्दीमा राम्रै देखिरहेको छु मैले है।
गाडी आयो, गाडी आयो।
गाडी आयो, गाडीले खान्छ। अब अरू के छ त यहाँ?
त्यो हामी त्यहाँ आएर
पुलिस दाजुभाइहरू त्यहाँ हुनुहुन्छ यार, हेर्नुहोस् है। पुलिसदेखि त डर लाग्छ पनि मलाई, समात्छ कि भनेर। अनि यो के हो त यहाँनिरको यो भवन?
खै के के छ यहाँ आउँदैछ।
ताल चलाएको छ।
यो मङ्काफल हो,
ए यो थकाली सेवा समिति हेर्नु है, थकाली सेवा समिति नै हो यो।
भवन धेरै
तल पो ठुलो देखिन्छ, यहाँ त कालीगण्डकी सानो देखिन्छ हौ।
गहिरो गहिरो छ।
गहिरो छ यो, अलि स्पिड बगेको छ। यो पाहाडे कटै जाने बाटो तर बट होइन। ल गाडी आयो गाडी, ल विद्यार्थीहरू टक्क, विद्यार्थी रहेनछ त, गाडी मात्रै रहेछ। अब विद्यार्थी लिन गयो होला, त्यही हो होइन।
त्यही हो।
नेपाल भाषा मङ्गा, यो चाहिँ हाम्रो यो बेनीको होइन, नेवार जातिहरूको यसो त्यहाँनिर आएर यसो कार्यक्रमहरू गर्ने,
के को भवन त्यो नेपाल भाषा यो पो हो मङ्काफल, त्यो पल्लो होला भनेको।
यो चाहिँ त्यही नै हो।
यो स्कुल प्रकाश मावि
यो चाहिँ प्रकाश महावीर स्कुल हो। यो बोर्डिङ स्कुल कि सरकारी बोर्डिङ हो?
बोर्डिङ होइन, प्रकाश मावि सरकारी हो।
सरकारी स्कुल हो। यो विज्ञान भवन रहेछ, विज्ञान संकायको पढाइ पनि यहाँ हुँदो रहेछ। जस वैज्ञानिक हुनुपर्छ, महावीर पुन जस्तै। भाइहरू चाहिँ कडा छ। यो पारी माथि हो, योदेखि माथि ठुलो गाउँ छ एउटा, मल्लाज भन्ने गाउँ छ।
कसम म बसेको
टक्क पहिला त केही राजाहरू पनि थियो क्या हो त्यहाँ?
दरबारै छ नि त्यहाँ त,
ए दरबार, ए हो र, ल ओके
दरबार त त्यो जमानाको गाडी छ त्यहाँ, एउटा यस्तो पुरानो गाडी छ, त्यो गाडी त सजाएर राख्नु भने नि
भने। अँ कसरी लग्यो होला नि दादा त्यहाँ, केही बोकेरै?
होला, ऊ जमानाको हो।
ए हो र, ओके छ त। यो कालीगण्डकी हेर्नु है, काली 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 छल्का त माथितिर पानी परेछ यार, होइन त? अलिक ठुलो आएछ
पानी परे नपरे नि यस्तै हो यो।
नि यो त, पानी नपरे पनि कालै हुन्छ, त्यही भएर कालीगण्डकी नामै रह्यो। तर कि पानी अलि परेछ कि अलिक ठुलो भएको छ।
लिएर आएर यहाँदेखि के बाइक फाले माटो त्यो जमानाको रङ केराएर तल खोला हट्दै बर्खामा।
के अस्ति न दादाले पूजाआजा गर्न चल्ला पनि ल्याउनु भयो।
5:30 बजे।
तर यो जता पनि यो खालको रेलिङ हालिदिएको भए चाहिँ खास यहाँ एक्सिडेन्टहरू एकदम कम हुन्थ्यो होला होइन। उतातिर भएन क्या, सायद यहाँको स्थानीय तहहरूले पनि यो विषयमा सोच्नु भएको छ होला। धेरै नबोलौँ यो विषयमा।
अब ट्याक्सी हालेर ट्याक्सी चलाउनु।
यो चाहिँ ट्याक्कै यो पर्वत कुसमा हुँदै पोखरा जाने पुल हो, काली पुल हो यो होइन।
काली पुल भन्छ है यसलाई।
विशेष यो ट्याक्कै यो हाम्रो अड्डा हो क्या यहाँनिरको। यो टक्क यताउताबाट आउने केटाहरू बिचमा टक्क कुराकानी गर्ने होइन, आनन्दको ठाउँ छ बा यहाँनिर। ल अब हामी यो एरियातिर आइपुग्यौँ। अब यो कालीपुल बस पार्क
म्याग्दीको बेनी बजार इन भइयो है।
बेनी बजार इन भयो, अहिले भाइरलमा थियो। टक्क यहाँ सोरुमहरू पनि छ है।
एउटा अटो हालेर अटो चलाउनु पर्ला जस्तो आयो निस्केर यार। अटो छ त
हो यस्तै अटो चलाउनु पर्छ। ल जाम हजुर, जाम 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 भन्न अलिक सजिलो पनि हुने, अहिलेकै सिक्नुपर्छ क्या। यो एरिया चाहिँ बबाल देख्यो, बबाल बबाल। ल Doba hotel and restaurant.
बोका।
Doba Boka no no no, बोका चाहिँ होइन है, दोबा होटेल।
ए मैले त बोका होइन, कभरल
कपडाल कहाँ छ?
त्यो
त्यो कपडाल हो? ए ल ओके।
अग्लो छ नि
ए
त्यो कभरल मलाई पनि थाहा छैन कि अस्ति आएर छिर्या
ए बल्ल त्यहाँ थाहा भयो। त्यो बस पार्क यही हो?
यो हो ए यो बस
ए ल
कालीपुल टर्मिनल भवन ठ्याक्कै यसको पछाडि छ अरे क्या आर्चरी फिल्ड।
जिल्ला आयुर्वेदिक स्वास्थ्य आयुर्वेदिक एरियामा।
कभरहलको पछाडि छ भन्दै थियो कि खोला किनारमा।
ए कपडा हो एउटा छ पछाडि छ नि ऊ खेल्ने होला।
नै कभरहल त यही भइहाल्यो, उसके आर्चरी खेल्ने ठाउँ के
ए त ए खोला साइड। तर अस्ति नै मुस्ताङ जाने मान्छे यति धेरै थियो यार, आज धेरै कम भएछ यार।
हटिसक्यो अहिले त।
त्यो के
म्याग्दीमा होटेल नभएर बागलुङ कुस्मा पनि त्यस्तै, म्याग्दीमा पनि त्यस्तै, बागलुङमा पठाइदिएको।
अनि टिकट काउन्टर जस सानो एरिया भयो भने गाडीहरू चिटिक्क पारेर राख्नु भएको छ यार है।
यतातिर छैन कि पार्क गर्ने ठाउँ भनेको यही हो कहिले
हो अनि यो माथिको डाँडा पाखा आमै कति राम्रो।
जाउँ।
मेरो भिना इन्डियन लाउरे हो, सोच क्या हो, आउरे हो बाउरे हो। राजा रानीको फोटो देख्दा पनि कति प्यारो लाग्छ यार। यो चाहिँ मुस्ताङ जाने रोड।
यहाँको फेरि वान यहाँदेखि आउँदाखेरि त उतादेखि आउने हो नि त, यो त दाहिने पार्दाखेरि उता निकालेर जतादेखि आउने उता हेर्दैन, नआउनेतिर हेरेर हिँड्छ नि यहाँको मान्छे।
हो
वान वेमा जतादेखि आउने त्यता हेर्दैन, नआउनेतिर हेरेर हिँड्ने मान्छे।
हो त नि।
सबै पर्छ।
यहाँहरूलाई बेनी बजार हार्दिक स्वागत छ, स्वागतै छ।
को हो
खै सिंहास्त्री नमस्कार भित्र गरिरहेको
तिमी यस्तो गरेर यसो गरेर गयो कि आफूले चिन्दिनँ।
के भलकमा आयो भनेर नमस्कार गरेर के जाने र हस्पिटल, म्याग्दी हस्पिटल।
के हस्पिटलतिर जाने हो? ठोक ठोक झन् नठोकेन।
ठोक ठोक नठोक नठोक।
कस्तो रङ साइडबाट हिँडेको यो बाइकमा?
क्याम्पस रोड
क्याम्पसको होइन,
के रोड हो त्यो?
शिक्षा मार्ग।
ए शिक्षा मार्ग। त्यो क्याम्पस र शिक्षामा एउटा एउटै लाग्छ क्या। त्यसरी ठ्याक्कै सुर्किनु याद भयो क्या, सुर्किनु ठ्याक्कै दिइसक्यो। ए ए ए ए के दामी दामी।
लौ लौ आइज।
अस्ति बागलुङ गएँ, अरिङ्गल प्लेस सानो सानो थियो, अनि त्यहाँदेखि त्यो अरिङ्गल खाँदै बसेको थिएँ, ठ्याक्क मम्मीले भेट्नु।
दादा मलाई यो केटी मन पऱ्यो हामीहरूको यो
एकदम यस्तै यस्तै मन पार्ने भनेको हामीले
आफ्नै पुस्तक पसल तथा स्टेसनरी। ल आफ्नै रहेछ।
आफ्नै भए त गएर बाटोबाट झिकेर हिँड्ने नि, आफ्नै त हो। दुइटा जोडी छ त।
अब मलाई यिनीहरू पनि मन पर्यो यार। कान्छु अब माघ आउँदैछ है, होइन के मङ्सिर होइन कहाँ माघ पो भन्छ हौ।
मङ्सिर आउँदैछ कहाँ माघ भने,
म त एकैचोटि माघमै फट्को हानिदिएको कि।
मङ्सिरै नभनिदिनु माघ भनिदिनु सिधै। अर्को डल जस्तै फेरि अर्को नानी आयो नि ल्याएर के भन्ने गाह्रो छ नि यहाँ।
हो ठ्याक्कै यो उमेर ढल्केको रहेछ, अलि ढल्किरहेछ। यसका पनि सपना होलान्। बदाम बदाम बदाम
के भन्छ अरे यसलाई देशीहरूले?
यसलाई मनफली मनफली ममफली
मन्फुल, मुमफली, मुमफली, अरे मुमफली किन्न जा मन।
खुल्ला दिशामुक्त भनिरहेछ।
ओए ओए
पछाडि पछाडि देखेर रहेछ क्या। म त हामीलाई देखेर गरेको छु। सम्झ्यो क्या हो आउरे हो बाउरे हो
ल ल ल ल छिटो यहाँ अनि अर्कोलाई भएको भनेको त्यही
भनेपछि अब हामी यो मन्दिर आइपुग्यो गजुर हो के भन्छ यसलाई?
गणेश।
यसलाई ढोग्यो भने के पाउँछ? तर जे भए पनि पाउँछ क्या।
अरू त भन्नु के भन्थ्यो अरू?
मन्दिरको दर्शन लगाउँ है साथी। अब आया धन्ना भिजेको के हो यस्तो?
उयसको पोइन्टको रहेछ हौ कहाँ यहाँ ए हामी छिराउने अब रङ साइड होइन नि यो त खासै रङ साइड यता आएको हो। म मजाले झुकिन्छु क्या यहाँको मान्छेहरू हिँड्ने बेला अब यता हेरेर हिँड्ने नि त, यता हेरेर हिँड्दै फेरि बाटो काट्छ नआउने ठाउँतिर हेरेर।
अगाडि त थोरै हो त नि, हानिदिन्छ हानिदिन्छ। घर बन्दैछ, योहरू पनि यत्रो भइसक्यो यार, अस्ति नै सुरुवात थियो,
यति ठुलो बनाइसक्यो यो पल्लो पनि पोहोर बनाएको, त्योभन्दा उतापट्टिको
बनाइसकेछ नि त। घर बनाउँदै पनि हेलिप्याडवाला घर बनाउनु पर्छ होइन दादा?
हेलिप्याडवाला बनाएर क्या राख्नु दिन्न नि,
दिन्न र
जापान राख्न कहाँ दिन्छ त नि। अनि
अनुमति लियो भने त पाउँछ होला नि त।
होइन वल्लो पल्लो घरकोले उस गर्न पऱ्यो क्या, राख्नु दिन पऱ्यो नि।
के
वल्लो पल्लो त्यो आफूले जुन घर बनायो नि कि एक घन्टामा आउनु पऱ्यो, नभए त्यहाँ वरिपरि घरकोले राख्नु दिएन भने त पाएन नि त, कम्प्लेन गरौँ भने त।
अँ ए कोही एक्सिडेन्ट हुन्छ आफ्नो घरलाई पनि असर गर्छ भनेर।
ए पोखरामा त्यो इन्टरनेसनल एयरपोर्ट बनाएको नि, अहिलेसम्म त्यहाँ इन्टरनेसनल छुट्यो होइन।
अँ
इन्टरनेसनल एयरपोर्टको प्लेन आयो भने त्यहाँको कति घर उड्छ नि त्यहाँ हेर न।
खै एक दुईवटा मात्रै उडायो गऱ्यो भन्नु सुन्थेँ मैले यसमा, त्यो पनि सानो होला।
नेसनलले उडायो क्या त्यो त, इन्टरनेसनल त आएकै छैन नि त्यहाँ त, अझ इन्टरनेसनल प्लेन त आएकै छैन।
ए भैरवमा त उडायो तर
भैरवमा त पहिले हो नि पुरानो हो त।
भैरव
नेपालमा नि इन्टरनेसनल तिनवटा बनिसक्यो त, भैरवमा, काठमाडौँ, पोखरा।
सबैभन्दा ठुलो निजगढमा बनाउने कुरा हो त्यो, त्यस्तै छ भाइ। मारुति सम्बन्धी तपाईँले मजाले सपिङ गर्न सक्नुहुन्छ।
मनको रक्षा पुरा गरेर काटियो नि हेर्नु न अघि मन्दिर बजाउँदा। के गर्नु हौ, ठिक छ, भगवान्ले राम्रो सोच्नु भएको हो। के रगत तेरो खराब छ भनेको थियो होला कि?
जे हुन्छ राम्रैको लागि हुन्छ,
यति त खिया लागेले असर त नगर्ला नि त यतिले त
भन्न सकिँदैन नि।
हो।
टिटी हान्नु पऱ्यो नत्र नि एउटा मौरीलाई गएर टोकाउनु पऱ्यो, अरिङ्गललाई।
यति हो कि हिजो अघि खिया लागेको थियो कि त, हेर्नु त यति हो खिया लागेको, हान्नु पऱ्यो कि नहान्ने? हान्नु कि नहान्नु गएर? ए
पर्दैन पछि टिटीले लास्ट जस्तो
हो केटा ठिक छ।
कि घरतिर यताउता जाने हो ठिक हो।
के गएर हानिदिने हो र एउटा मेडिकल? के एउटा मेडिकलमा गएर हानिदिने हो र?
मेडिकलमा पाउँदैन नि त्यो त, सरकारी हस्पिटलै पुग्नु पर्छ।
कहाँ पाउँछ? पाउँछ मेडिकलमा पनि।
पाउँदैन के टिटी अहिले। पहिला पहिला पाउँथ्यो,
ओहो ठिक छ नि अङ्कल, के ल।
पहिला पहिला पाउँथ्यो, आजकल टिटी बेच्न पाउँदैन के
अनि पिसाब फेरिदिने पनि हुन्छ भन्छ नि त।
भन्छन्। त्यो पनि मौरीले या अरिङ्गलले वर्षमा एकचोटि टोकाउने भने टिटी सुई हान्नु पर्दैन, यो पनि थाहा छैन।
मलाई त टोकेको छैन त यो वर्ष त।
मलाई अस्ति यहाँ टोकिहाल्यो यो रातो ढुङ्गा चाहिँ। अरिङ्गल पोल्न गएको यसरी झिक्छु भन्दा माटोमा त्यो मरेको अरिङ्गलको खिल्कारेको।
ए
अरिङ्गल पोलेर पोल्नुमा सुटेर मरे, तर यस्तो खिल चाहिँ निकालेर बसेको रहेछ कि, यसरी उठाउँछु भन्दाखेरि हट्ट गाडी त्यही भएन कि।
ए अन्त रगत आइरहेको छ यार। ओके, आजको लागि यति नै है। फेरि अर्को दिन भेटौँला फेरि नयाँ